नमस्ते, सुदूरपश्चिम अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म उदय भाट। आज हाम्रो देशको सीमा मिचिरहेको छ, जो भारत सरकारले लिपुलेख र कालापानीलाई अतिक्रमण गरिरहेको छ। यतिखेर हामी देशव्यापी रूपमा आफ्ना आन्दोलनका कार्यक्रमहरू गर्दै आइरहेका छौँ र विशेष गरेर म मोदी सरकारलाई के भन्न चाहन्छु भने हामी नेपालीहरू एकजुट भएर लाग्ने हो भने तपाईहरूको विरुद्धमा हामी आज आवाज उठाउन एकदम बाध्य हुनेछौँ। त्यस कारणले गर्दा आज हामी नेपालीहरू आज पृथ्वीनारायण शाहले 2224 राज्यलाई जसरी एकीकरण गरेर आज नेपाल जस्तो सिङ्गो राष्ट्र बनाउन सफल हुनुभएको थियो, त्यसको लागि हामी आफ्नो क्षेत्रबाट गाउँ गाउँ बस्तीबाट उठ्न जरुरी छ। यतिखेर हाम्रो नेपाल आमा रोइरहनु भएको छ। हामी सम्पूर्ण नेपाली देश विदेशमा रहने सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, तपाईँको फेसबुकदेखि लिएर इमेल इन्टरनेटमा सबैमा तपाईँहरूले एकदमै पोस्ट गर्न जरुरी छ। यतिखेर सबैलाई एकदमै प्रचार प्रसार गर्न पनि जरुरी छ र गाउँ गाउँमा आफ्नो बस्ती बस्तीमा कार्यक्रम पनि गर्न जरुरी छ। र विशेष गरेर म नेपाल सरकारलाई एकदमै दबाब दिन चाहन्छु, तपाईँले भारत सरकारलाई एउटा कूटनीतिक रूपमा एउटा अभियान चलाउन एउटा दबाब दिन जरुरी छ। त्यस कारणले गर्दा म हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि एकदमै धेरैभन्दा धेरै म रिक्वेस्ट गर्न चाहन्छु। र हामी नेपाली भइसकेपछि हाम्रो नेपाल आमा रोइराख्नु भएको छ। यतिखेर हामी सबैजना एकदम एकजुट हुन जरुरी छ। त्यस कारणले गर्दा हामी नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने हाम्रो भनाइ छ। त्यस कारणले गर्दा हामी सबैजना कानमा कान हातमा हात लाएर एकदमै अगाडि बढ्नु जरुरी छ। आज देशमा रहेका सम्पूर्ण विद्यार्थी सङ्गठन, नेवी सङ्घ, त्यसै गरी अन्य राष्ट्रिय सम्पूर्ण विद्यार्थी सङ्गठनहरूलाई म पनि एकदमै रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ एउटा सङ्गठनको झन्डा नबोकिकन एउटा नेपाल आमाको झन्डा बोकेर यस अभियानमा लागौँ, देश बचाउन लागौँ र हामी रहेनौँ भने यो देश रहने छैन। हामी भारतको विरुद्ध एकदमै सशक्त रूपमा आन्दोलनका प्रक्रियाहरू जारी राख्नुपर्छ र कूटनीतिक रूपमा दबाब पनि दिन आवश्यक छ। र जसरी हाम्रा पुर्खाहरूले नेपाल बचाउनको निमित्त बलभद्र कुँवर, त्यसै गरी हाम्रो भानुभक्त आचार्य, जसरी हाम्रा पुर्खाहरूले नेपाल बचाउनका निमित्त आफ्नो ज्यानलाई बाजी राखेर कालापानीमा एकदमै युद्ध गरेका थिए, त्यसरी पनि हामी हाम्रो टिमै गएर यसरी चाहिँ त्यो कालापानीमा युद्ध गर्न बाध्य हुनेछन्। त्यसैले म मोदी सरकारलाई चुनौती दिन चाहन्छु, जसरी तपाईँले हाम्रो नेपालको कालापानी र लिपुलेखलाई अतिक्रमण गर्नुभएको छ, त्यसलाई तुरुन्त तपाईँले यदि फिर्ता गर्नु भएन भने हामी त्यहाँ गएर एकदमै आन्दोलन गर्न बाध्य हुनेछौँ। हस्, धन्यवाद।